नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसईई 2082 को लागि तयार पारेको मोडेल क्वेसन सेट 2 को क्वेसन नम्बर 1 लिएर उपस्थित भएको छु। योभन्दा अघिल्लो भिडियोमा मैले सेट 1 का सबै क्वेसनहरूलाई हल गरिसकेको छु। आजको यस भिडियोमा मैले क्वेसन नम्बर 1 लाई हल गर्दैछु। यो क्वेसन सेटसँग सम्बन्धित क्वेसन हो, त्यसैले विद्यार्थी भाइ बहिनीहरूले सेटसँग अन्य समस्याहरू समाधान गर्नको लागि पनि यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरू यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र अन्तिममा यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। अब म सुरु गर्दैछु क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा कुन कुन तथ्यहरू दिएको छ र कुन कुन तथ्यहरू हामीले पत्ता लगाउनु पर्नेछ त्यसको बारेमा छलफल गर्नेछु। त्यसपछि मैले प्रत्येक क्वेसन अनुसार ती क्वेसनहरूको समाधान गर्नेछु। अब हेरौँ क्वेसन नम्बर 1 मा श्री आदर्श माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूलाई पोखरा, लुम्बिनी र चितवन मध्ये कुन ठाउँमा शैक्षिक भ्रमण जान उपयुक्त हुन्छ भनी गरिएको सर्वेक्षणमा 80 जनाले पोखरा, 60 जनाले लुम्बिनी र 90 जनाले चितवन जान उपयुक्त हुने बताए। उक्त कक्षाका 30 जना विद्यार्थीहरूले तीनवटै ठाउँ उपयुक्त हुने बताए। 10 जनाले कुनै राय नै व्यक्त गरेनन् र दुईवटा ठाउँ मात्र मन पराउने कोही पनि भएन। यहाँ दुईवटा ठाउँ मात्रलाई ध्यान दिनु पर्यो है त। त्यसपछि क्वेसन राखिएका छन्। ए नम्बरमा पीएल र सीले क्रमशः पोखरा, लुम्बिनी र चितवन उपयुक्त हुन्छ भन्ने विद्यार्थीहरूको संख्यालाई जनाउँछ भने सबै ठाउँ उपयुक्त हुन्छ भन्ने विद्यार्थीको समूहलाई गणनात्मकता संकेतमा लेख्नुहोस् भनेर प्रश्न ए मा राखिएको छ। यहाँ हामीले सबै ठाउँ उपयुक्त हुन्छ भन्ने विद्यार्थीको समूहलाई गणनात्मकता संकेतमा लेख्नुपर्नेछ। त्यस्तै गरेर क्वेसन नम्बर बी मा माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनिएको छ। माथिको जानकारीलाई हामीले भेन चित्रमा प्रस्तुत गर्नुपर्नेछ। त्यस्तै गरेर सी नम्बरमा आदर्श माध्यमिक विद्यालयमा कक्षा 10 मा कतिजना विद्यार्थी अध्ययनरत रहेछन्, अर्थात् कक्षा 10 का जम्मा विद्यार्थीको संख्या हामीले पत्ता लगाउनु पर्नेछ। त्यस्तै गरेर क्वेसन नम्बर डी मा यदि सर्वेक्षणमा राय नै व्यक्त नगरेका 10 जना, जुन 10 जनाले राय नै व्यक्त गरेको थिएन तिनीहरूले लुम्बिनी उपयुक्त स्थान हो भनेको भए पोखरा मात्र उपयुक्त स्थान भन्ने र लुम्बिनी मात्र उपयुक्त स्थान भन्ने विद्यार्थीहरूको अनुपात कति हुने थियो भनेर क्वेसन राखेको छ। यहाँ हामी पोखरा मात्र उपयुक्त स्थान भन्ने र लुम्बिनी मात्र उपयुक्त स्थान भन्ने विद्यार्थीको अनुपात निकाल्नेछौँ। यहाँ लुम्बिनी मात्र, यो मात्र भन्ने शब्दलाई ख्याल गर्नु, त्यस्तै गरेर पोखरा मात्र भन्ने शब्दलाई पनि हामीले ख्याल गर्नुपर्छ। अब हामी सोलुसनतिर लागौँ। यसको लागि प्रश्नमा कुन कुन तथ्यहरू दिएको छ ती तथ्यहरूलाई हामी यहाँ लेखौँ। यहाँ आदर्श माध्यमिक विद्यालयका पोखरा जान, लुम्बिनी जान र चितवन जान उपयुक्त हुन्छ भन्ने विद्यार्थीको समूहलाई पी, एल र सीले जनाउँदा भनेर लेखौँ। त्यसपछि पोखरा जान उपयुक्त हुन्छ भन्ने विद्यार्थीको संख्यालाई हामी एन अफ पीले जनाउनेछौँ र is equal to 80 जना लेख्नेछौँ। यदि यहाँ पोखरा मात्र जान उपयुक्त हुन्छ भन्ने विद्यार्थीको संख्या भएको भए एन not of P लेख्थ्यौँ हामी यहाँ, तर अहिले यहाँ पोखरा जान भनेको छ, पोखरा मात्र भनेको छैन। त्यस्तै गरेर लुम्बिनी जान उपयुक्त हुन्छ भन्ने विद्यार्थीको संख्या N of L is equal to 60 जना लेखौँ। चितवन जान उपयुक्त हुन्छ भन्ने विद्यार्थीको संख्यालाई हामी एन अफ सीले जनाउँ र is equal to 90 जना लेखौँ। तीनवटै ठाउँ उपयुक्त हुन्छ भन्ने विद्यार्थीको संख्या N of P intersection L intersection C is equal to 30 जना लेखौँ। यहाँ तीनैवटा ठाउँ भनेको तिनैको साझामा पर्ने भनेको, तिनैको साझामा पर्ने भन्नाले N of P intersection L intersection C हो, is equal to 30 जना छ। कुनै पनि राय व्यक्त नगर्ने अर्थात् कुनै पनि ठाउँ उपयुक्त छ भनेर जवाब नदिने विद्यार्थीको सङ्ख्या भनेको ती पोखरा, चितवन र लुम्बिनी बाहेकका विद्यार्थी हुन्। त्यसैले त्यसलाई हामी N of P union L union C bar लेख्छौँ is equal to 10 अर्थात् 10 जना। अनि हामीलाई क्वेसन नम्बर ए मा दिएको छ तीनवटै ठाउँ उपयुक्त हुन्छ भन्ने विद्यार्थीको सङ्ख्यालाई गणनात्मक सङ्केतमा लेख्नुहोस् भनेको छ। त्यसलाई हामी गणनात्मक सङ्केतमा लेख्दैछौँ। यहाँ त्यो गणनात्मक सङ्केत भनेको N of P intersection L intersection C हो is equal to 30 जना, किनभने तीनवटै ठाउँ उपयुक्त हुन्छ भन्ने विद्यार्थीको सङ्ख्या 30 जना हो। त्यो नै ए को आन्सर भयो। त्यस्तै गरेर क्वेसन नम्बर बी को लागि हामीलाई माथिको जानकारीलाई भेन चित्रमा देखाउनुहोस् भनेको थियो। त्यसैले हामीले यसको लागि माथिको जानकारीलाई भेन चित्रमा देखाउँदा भनेर लेख्यौँ। अब माथिको जानकारीलाई भेन चित्रमा देखाउनको लागि हामीले युनिभर्सल सेट राख्नुपर्छ अनि पी, एल र सी लाई पनि हामीले यसरी छुट्याएर लेख्नुपर्छ सुरुमा, र जुन जुन भागमा विद्यार्थीहरूको सङ्ख्या परेको छ तिनीहरूलाई ती भागहरूमा भर्नेछौँ। यहाँ तीनवटै ठाउँ उपयुक्त छ भन्ने विद्यार्थीको सङ्ख्या भनेको यो भागमा भर्नुपर्छ। यहाँ हामीले 30 जना लेखेका छौँ, किन भन्दाखेरि तीनवटै ठाउँ उपयुक्त हुन्छ भन्ने 30 जना छ। त्यस्तै गरेर यहाँ यो दुईवटा ठाउँ मात्र उपयुक्त छ भन्ने विद्यार्थीको सङ्ख्या छैन। त्यसैले यी तीनवटा क्षेत्रहरूमा हामी कुनै पनि विद्यार्थी सङ्ख्या राख्ने छैनौँ, किनभने यो क्षेत्र भनेको पी र सी मात्र मन पराउने विद्यार्थीको क्षेत्र हो। त्यस्तै गरेर यो क्षेत्र भनेको पी र एल मात्र मन पराउने विद्यार्थीहरूको क्षेत्र हो। त्यस्तै गरेर यो क्षेत्र भनेको सी र एल अर्थात् चितवन र लुम्बिनी मात्र मन पराउने विद्यार्थीको क्षेत्र हो। दुईवटा मात्र क्षेत्र मन पराउने कोही पनि विद्यार्थी छैनन्, त्यसैले हामीले यी क्षेत्रहरू खाली राख्नेछौँ। र अब पीमा एउटा क्षेत्र खाली छ, पीमा पनि एउटा क्षेत्र खाली छ, त्यस्तै गरेर एलमा पनि एउटा क्षेत्र खाली छ। अर्थात् यो क्षेत्र भनेको पोखरा मात्र उपयुक्त छ भन्ने क्षेत्र भयो। त्यस्तै गरेर यो क्षेत्र भनेको चितवन मात्र उपयुक्त छ भन्ने क्षेत्र भयो। त्यस्तै गरेर यो क्षेत्र भनेको लुम्बिनी मात्र उपयुक्त छ भन्ने क्षेत्र भयो। त्यसैले अब यी क्षेत्रहरूमा भर्नु पर्दाखेरि अब पी भित्र कतिजना विद्यार्थी छन् त्यो हेरौँ हामी। पी भित्र भनेको पोखरा मन पराउने भनेका 80 जना छन्। 80 जनामा हाम्रो यो 30 जनाले अरू क्षेत्र पनि मन परायो। अब हामीसित कतिजना बाँकी रह्यो? 50 जना मात्र बाँकी रह्यो। किन भन्दाखेरि यो पी, यो 30 जना पनि हाम्रो पी भित्र पनि पर्यो। यी 30 जना र यो 50 जना जोडेर हामीलाई 80 जना प्राप्त हुन्छ। पोखरा उपयुक्त छ भन्ने 80 जना हुन्। 80मा 30 जना आइहाल्यो, अब बाँकी 50 जना रहे। त्यस्तै गरेर चितवन उपयुक्त हुन्छ भन्ने 90 जना हुन्। 90 जनामा यी 30 जना त आइहाले, अब बाँकी रह्यो हाम्रो 60 जना। त्यसैले यो क्षेत्रमा हामी 60 पनि भरौँ। त्यस्तै गरेर लुम्बिनी उपयुक्त भन्ने 60 जना थिए, 60 जनामा यो 30 जना आइहाल्यो र अब बाँकी रह्यो 30 जना। त्यसैले यो लुम्बिनी मात्र भन्ने उपयुक्त भन्ने क्षेत्रमा हामी 30 जना भरौँ। बाहिर चाहिँ हामी 10 जना भर्नेछौँ, किन भन्दाखेरि यी 10 जना भनेका कुनै पनि राय नदिने विद्यार्थीहरू हुन्। यसरी हामी माथिको तथ्यलाई भेन चित्रमा देखाउन सक्छौँ। यो नै बी को आन्सर भयो। त्यस्तै गरेर क्वेसन नम्बर सीमा कक्षा 10 मा आदर्श माध्यमिक विद्यालयको कक्षा 10 मा जम्मा कतिजना विद्यार्थी रहेछन् भनेर प्रश्न राखिएको थियो भने अब हामी आदर्श माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 10 का विद्यार्थीको संख्यालाई हामी एन अफ you ले जनाउनेछौँ र N of U is equal to यो भेन चित्रबाट यी प्रत्येक क्षेत्रमा भएका विद्यार्थीको संख्यालाई हामी जोड्नेछौँ। त्यसको लागि यो 50 जना मात्र भनेको एन not of P हो, त्यसैले हामीले यहाँ एन not of P लेख्यौँ। त्यस्तै गरेर यो 60 जना भनेको चितवन मात्र उपयुक्त छ भन्ने विद्यार्थीको संख्या हो, त्यसैले हामीले एन not of C ले जनाउनु पर्छ यसलाई। त्यस्तै गरेर यो 30 जना भनेको लुम्बिनी मात्र उपयुक्त स्थान छ भन्ने विद्यार्थीको संख्या हो, यसलाई हामी एन not of एलले जनाउनेछौँ। त्यसपछि हाम्रो बाँकी रह्यो यो 20 को। यो 20 को भनेको यो तीनवटैको साझामा परेको विद्यार्थीको सङ्ख्या हो। साझामा परेको विद्यार्थीको सङ्ख्या भनेको N of P intersection L intersection C हो। त्यसैले हामीले यो 30 को ठाउँमा N of P intersection L intersection C लेख्यौँ सुरुमा, प्लस यो 10 जना भनेको ई पी सी र एल बाहेकको बाहिर परेको विद्यार्थीको सङ्ख्या हो। यसलाई हामी N of P union L union C बारले जनाउँछौँ र यहाँ लेख्छौँ। यहाँनिरको यो कोष्ठ चाहिँ होइन है त। Is equal to N not of P को ठाउँमा हामी 50 लेख्छौँ, plus N not of C को ठाउँमा 60 लेख्छौँ, एन not of L को ठाउँमा यो 30 लेख्छौँ, plus N of P intersection L intersection C plus N of P union L union C bar भइहाल्यो। अब यी एन not of P को ठाउँमा हामी 50 लेख्छौँ, प्लस एन not of C को ठाउँमा 60 लेख्छौँ, त्यस्तै गरेर एन not of L को ठाउँमा 30 लेख्छौँ, plus N of P intersection L intersection C को ठाउँमा हामी 30 लेख्छौँ, त्यस्तै गरेर हामी N of P union L union C बारको ठाउँमा 10 लेख्छौँ र सबैलाई जोड्दाखेरि 180 हुन्छ। अर्थात् आदर्श माध्यमिक विद्यालयमा कक्षा 10 मा पढ्ने विद्यार्थीको सङ्ख्या 180 जना रहेछ। यो सी को आन्सर भयो। अब हामी क्वेसन नम्बर डी मा जाउँ। क्वेसन नम्बर डी मा के भनेको छ भन्दाखेरि राय नै व्यक्त नगरेका 10 जना, जुन यी 10 जनाले राय नै व्यक्त गरेको थिएन, ती 10 जनाले यदि लुम्बिनी उपयुक्त स्थान भनेको भए, लुम्बिनी उपयुक्त स्थान हो भनेको भए ती 10 जना यो 30 को ठाउँमा थपिएर आउँथे र यहाँ चाहिँ 40 जना हुन्थ्यो। यी 10 जना चाहिँ यो 30 जनामा थपिने थिएनन्। यदि 10 जना चाहिँ 30 जनामा थपिए भने यो तीनवटैको साझामा अर्थात् तीनवटै ठाउँ उपयुक्त भन्ने विद्यार्थीको सङ्ख्या 40 जना हुन्थ्यो, तर हामीलाई 30 जना मात्र दिएको छ। त्यसैले यो 10 जना यो 30 सित नगएर यो 10 जना चाहिँ यो लुम्बिनी मात्र उपयुक्त स्थान हो भन्ने विद्यार्थीसित पुग्थे र जम्मा 40 जना हुन्थे। अब यहाँ लुम्बिनी उपयुक्त स्थान हो भन्नेको सङ्ख्या कति पुग्यो होला? सुरुमा 60 जना थियो र अहिले चाहिँ यो 10 जना थपिएर 70 जना हुन्छ। अब हामीलाई क्वेसन दिएको छ पोखरा मात्र उपयुक्त स्थान भन्ने र लुम्बिनी मात्र उपयुक्त स्थान भन्नेको अनुपात निकाल्नुहोस् भनेको छ। त्यसैले मैले पोखरा मात्र उपयुक्त स्थान भन्ने यहाँ मात्रलाई जोड दिएको छु। अब पोखरा मात्र उपयुक्त स्थान भन्ने र लुम्बिनी मात्र उपयुक्त स्थान भन्नेको अनुपात N not of P by N not of L लेख्नुपर्छ। एन not of P भनेको पोखरा मात्र भनेको हो, यो मात्रको लागि यहाँ नट लगाइएको हो। त्यसैले एन not of P का मुनि N not of L is equal to N not of P भनेको हाम्रो यो 50 जना छ र एन not of L भनेको हाम्रो 40 जना छ। अगाडि हाम्रो 30 जना थियो तर अहिले चाहिँ 10 जना थपेर भनेको छ नि माथि, त्यही भएर हाम्रो यहाँ 40 भयो। अब यसलाई यहाँ शून्यले शून्य क्यान्सल हुन्छ, 5 का मुनि 4 भयो, 5 का मुनि 4 भनेको 5:4 हो, किनभने यहाँ हामीले अनुपात निकाल्नु छ। यो नै आन्सर भयो। विद्यार्थी भाइ बहिनीहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।